नमस्कार सबैजनामा। आज हामी कोशी प्रदेशमा हुन गइरहेको असिस्टेन्ट सब-इन्जिनियरिङ पदको इक्जाम मोडल सेट 4 लिएर आएका छौँ। तपाईहरुलाई भिडियो राम्रो लागेमा कृपया तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई लाइक र भिडियोमा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईहरुलाई भिडियो कस्तो लाग्यो भने कमेन्ट गर्नुहोला। त्यसैगरी भिडियो भनेको मोडल सेट 4 हो। हामीले first, second, third model set already upload गरिसकेका छौँ भिडियोहरू। आज क्वेसन रहेको छन्, क्वेसन नम्बर 1 मा के रहेको छन् भने the most important material for drawing. यो भनेको most important material for drawing कुन हो भनेर सोधेको रहेछन्। पेन्सिल इरेजर हो कि पेन्सिल पेपर इरेजर हो कि पेपर पेन्सिल हो कि T scale. One of the most important भनेको यति मध्येमा option number C paper and pencil is one of the most important हो। त्यही भएर option number C paper and pencil is correct. त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 2 मा which type of survey is use for route alignment. Route alignment गर्नलाई कुन टाइप अफ सर्वे युज गरिन्छ भनेर सोधिरहेछन्। यो भनेको प्लेन टेबल सर्वे, यो त गर्ने गर्दैनन्। टोपोग्राफिकल सर्वे यो गर्न नै सक्छन्। अनि रिकोनेन्स सर्वे एन्ड क्यारेस्ट्रल सर्वे यो भन्नु पनि होइन, यो भनेको त अर्कै सर्वे भइसक्यो। यहाँ भनेको यो भनेको जियोग्राफिकल टाइप अफ सर्वे भइसक्यो। क्यारेस्ट्रल सर्वे भनेको यो भनेको first use for route alignment भनेको रिकोनेन्स सर्वे हो कि टोपोग्राफिकल सर्वे पछि गर्नु हो कि फर्स्ट स्टेप भनेको रिकोनेन्स सर्वे हो। त्यही भएर रुट एलाइनमेन्टको survey type of survey use for route alignment is reconnaissance survey. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर थर्डमा what is the traditional and sustainable construction material commonly found in the mountainous region of Nepal known for its insulation properties. नेपालको माउन्टेनियस रिजनमा यस्तो कुन ट्रेडिसनल सस्टेनेबल कन्स्ट्रक्सन मेटेरियल छ कि जुन प्रयोग गरेर हामी हिट इन्सुलेसन प्रोपर्टिज भएको छ त्यो मेटेरियलमा भन्ने कुरा सोधिरहेछन्। यो भनेको सिमेन्ट ब्लक हो कि कोरुगेटेड आइरन सिट हो कि टिम्बर स्पेसली कन्फेरियस भेराइटिज हो कि क्ले ब्रिक। यो टपिकको भिडियो हामी यो ट्रेडिसनल इन्डिजिनियस मेटेरियलको हामीले टपिक भिडियो अलरेडी हालिसकेका छौँ। तपाईँहरूलाई थाहा छैन भने यदि त्यहाँबाट हेर्न सक्नुहुन्छ। यो भनेको के हो भने timber specially coniferous type of भेराइटिजको टिम्बरले के गर्छ हिट इन्सुलेसन प्रोपर्टिज, यसको इन्सुलेसन प्रोपर्टिज धेरै राम्रो छ, त्यही भएर यो युज गर्ने गरिन्छ हाम्रो माउन्टेनियस रिजनमा। त्यही भएर नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 4 मा the following is not included in the title block of drawing sheet. यो कुन तलको मध्ये कुन छन् जुन ड्रइङ सिटमा टाइटल ब्लक इन्क्लुड हुँदैन भनेर सोधेका छन्। सिट नम्बर हो कि स्केल हो कि मेथड अफ प्रोजेक्सन हो कि साइज अफ सिट। यो साइज अफ सिट भनेको कुरा त्यो ड्रइङ सिटमा उल्लेख गरेको हुँदैन, मेन्सन गरेको हुँदैन, इन्क्लुड गरेको हुँदैन। त्यही भएर size of sheet is a correct option. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् कन्टिजेन्सी भनेको in estimation contingency are generally taken as what percentage of the total cost भनेर सोधिरहेछन्। 1% हो कि 2% भनेको 3% हो कि 5%। सबभन्दा पहिला बुझ्नुपर्ने भनेको कन्टिजेन्सी भनेको के हो। कन्टिजेन्सी भनेको अनएक्सपेक्टेड एक्सपेन्सेस हो कि जुन हामी कुनै बिल्डिङ कुनै प्रोजेक्टहरू हामी गर्ने गर्छौँ नि, त्यो भनेको अधिकतम खर्च कि फाजिल खर्च कति हुन्छ भनेर, एक्स्ट्रा खर्च कति हुन्छ भनेर हामीले त्यो बजेटको 5% राख्ने गर्छौँ। त्यही भएर option number 5 is A D is correct, 5%। त्यसै नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 6 मा which of the following is not a property of a good building stone. राम्रो बिल्डिङ स्टोन, गुड बिल्डिङ स्टोनहरूलाई के प्रोपर्टी हुनु हुँदैन भनेर सोधेको रहेछन्। तलमा हार्डनेस हुनैपर्छ। पोरोसिटी भनेको धेरै धेरै प्वाल भएको, पोरस धेरै भएको। ड्युरेबिलिटी भनेको एकदम दह्रो खाले, लङ टर्मसम्म चल्ने। टफनेस भनेको एकदम टफ भएको हार्ड सर्फेस। यो भनेको पोरोसिटी हुनु भएन। त्यही भएर option number B is correct. Next question रहेको छन् what does the term plinth area include. Plinth area include के गर्छ भनेर सोधिरहेको छन्। कार्पेट एरिया हो कि built up area excluding wall हो कि area measure at the floor between the wall हो कि रुफ फ्लोर हो। यो भनेको प्लिन्थ एरिया भनेको area measure at floor level between wall हो। त्यही भएर option number C is correct. त्यसै नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 8 मा for brick masonry the commonly use cement sand mortar mix ratio is. Mix ratio कति छ भनेर सोधेको छन्। For cement sand for mortar cement sand mortar भनेको ब्रिक मेसनरीमा कति यस कुन रेसियो युज गर्छ भनेर सोधिरहेछन्। यो भनेको 1:6 रेसियो हो। त्यही भएर 1:6 ratio option number C is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 9 मा Which instrument is used for setting out right angle in surveying? सर्भेइङमा right angle set out गर्न कुन इन्स्ट्रुमेन्ट युज गरिन्छ भन्ने कुरा सोधिरहेछन्। अप्सन एमा रहेको छन् डम्पी लेभल, डम्पी लेभल रहेछन्। त्यो डम्पी लेभलको काम के हो अरे? लेभल नाप्ने काम हो। चेनले दूरी नाप्ने काम हो। अप्टिकल स्क्वायर रहेछन्। चेन भनेको दूरी नाप्ने काम हो। भर्नियर ट्रान्जिस्टर भनेको यो पनि एउटा एङ्गल नाप्ने काम गर्छन् कि भर्नियर ट्रान्जिस्टर। त्यही भएर यहाँ भनेको त right angle exactly right angle set out गर्नुलाई त्यो अप्टिकल स्क्वायर युज गरिन्छ। त्यही भएर option number B optical square is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 10मा slump test measures the dot dot of concrete, strength, workability, hardness, durability. यो कन्क्रिटको यो भनेको क्वालिटी भइसक्यो कि स्ट्रेन्थ, हार्डनेस, ड्युरेबिलिटी यो भइसक्यो कन्क्रिटको गुणहरू। त्यसै गरी यहाँ भनेको अप्सन नम्बरमा यहाँ हुन्छन् वर्केबिलिटी। स्लम्प टेस्टले के गर्छन्? स्लम्प टेस्टले कन्क्रिटको कतिको सजिलो मोल्डमा भर्न र मिलाउन सकिन्छ भन्ने कुरा नाप्छन् कि, त्यही भएर वर्केबिलिटी। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 11मा PPC cement, Portland pozzolana cement, PPC gains strength very rapidly हो कि स्लो एन्ड कन्टिन्युस हो कि इन्स्ट्यान्टली आफ्टर सेटिङ हो कि none of these. PPC cement भनेको slowly and continuously setting out हुन्छ कि स्ट्रेन्थ गेन गर्छ एकदम बिस्तारै बिस्तारै र लामो समयसम्म गइरहेको हुन्छन् स्ट्रेन्थ गेन। त्यही भएर PPC is slow and continuously भनेर यहाँ अप्सन दिएको छन्। B number is correct answer. त्यसै नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 12मा the aggregate crushing value provided an area of strength of aggregate हो कि हार्डनेस अफ एग्रिगेट हो कि टफनेस अफ एग्रिगेट हो कि ड्युरेबिलिटी अफ एग्रिगेट। यो भनेको स्ट्रेन्थ अफ एग्रिगेट हो। The aggregate crushing value gives provide an area of, यो क्रसिङ भ्यालु केले दिन्छ, के दिन्छ अरे? स्ट्रेन्थ अफ एग्रिगेटको आइडिया दिन्छ। त्यही भएर अप्सन नम्बर 12को option number A is correct. यो भनेको गिटी कति बलियो छ भन्ने कुराको, गिटी एग्रिगेट भनेको गिटी कति बलियो छ भन्ने कुराको भनेर बताउने गर्छ कि यो एग्रिगेट क्रसिङ भ्यालुले के गर्छ भने यो गिटी कतिको बलियो छ र कतिको लोड थाम्न सक्छ भन्ने कुरा बताउँछ कि, त्यही भएर option number A is correct. त्यसपछि नेक्स्ट क्वेसन के रहेको छ भने 13 नम्बरमा the Nepal building code mandate earthquake resistant design primarily because Nepal lies in the which seismic zone. Nepal यो हाम्रो बिल्ड नेपाल एनबिसीले नेपाल बिल्डिङ कोडले के गरेछ भने अर्थक्वेक रेसिस्टेन्स डिजाइनलाई प्राथमिकता दिएको रहेछन् कि फर्स्ट प्रायोरिटी दिएको रहेछन्। किन? किनभने नेपाल के रहेछ अरे, नेपाल हाई सेस्मिक रिस्क जोनमा रहेको छन्। त्यही भएर अप्सन नम्बर सीमा रहेछन् हाई रिस्क जोन। त्यही भएर एनबिसीले बढी फर्स्ट प्रायोरिटी दिएको रहेछन् primary. Option number C is correct. हामीलाई घरहरू बिल्डिङहरू बनाउँदा हामीलाई फर्स्ट प्रायोरिटी भनेको यो भूकम्पलाई दिनुपर्छ। हामीलाई अर्थक्वेक रेसिस्टेन्स बिल्डिङहरू डिजाइन गर्नुपर्छ। त्यही भएर अप्सन नम्बर, किनभने नेपाल कुन जोनमा लाइ गर्छन्? हाई रिस्क जोनमा, अर्थक्वेक हाई रिस्क जोनमा लाइ गर्छन्। त्यसपछि नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 14मा the typical water cement ratio for normal concrete is around 0 to 0.3 to 0.4, 0.4 to 0.6, 0.6 to 0.8, 0.8 to 1। यो भनेको राम्रो कन्क्रिट बनाउनका लागि पानी र सिमेन्टको मात्रा अनुपात त्यही सोधिरहेछन् होइन। वाटर सिमेन्ट भनेको के हो? वाटर सिमेन्ट रेसियो भनेको पानी र सिमेन्टको मात्राको अनुपात। यो भनेको एकदम one of the most important हो कि कुनै पनि सिमेन्ट र कन्क्रिटलाई भरपर्दो बनाउनलाई this one is one of the most important. यहाँ के सोधेको रहेछ भने सामान्य कन्क्रिटको लागि लगभग लगभग रेसियो भनेको 0.4 देखि 0.6 सम्म राम्रो हुन्छ। यदि योमा धेरै पानी भयो भने कन्क्रिट कमजोर हुन्छ र कम भयो भने राम्ररी मिक्स नै हुँदैन। त्यही भएर यो भनेको रेसियो भनेको एराउन्ड कति हुनुपर्ने रे? 0.4 to 0.6। Option number B is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 15मा which type of cement is used in a cold weather कन्क्रिटिङ। चिसो ठाउँमा कस्तो कन्क्रिटहरू युज गर्नु, सिमेन्ट युज गर्नुपर्छ या गरिन्छ भन्ने कुरा सोधिरहेछन्। लो हिट सिमेन्ट हो कि क्विक सिमेन्ट सेटिङ सिमेन्ट हो कि व्हाइट सिमेन्ट हो कि सल्फेट रेसिस्टिङ सिमेन्ट हो। हामीलाई चिसो ठाउँमा, एकदम चिसो मौसममा कन्क्रिट चाँडै जम्नु आवश्यक हुन्छ ताकि फ्रिजिङबाट बच्न सकोस्। त्यही भएर हामीले कुन, त्यसैले हामी के गर्छौँ रे, त्यो क्विक सेटिङ सिमेन्ट हामी युज गर्ने गर्छौँ। त्यही भएर option number B is correct. त्यसरी नेक्स्ट क्वेसन रहेछ, in road construction camber is provided to control drain traffic हो कि ड्रेन। क्याम्बरको मुख्य काम नै हो कि drain of water surface water, drain of water भन्ने सर्फेसमा भएको वाटर। त्यही भएर अप्सन नम्बर बी नपढिकन हामीलाई लगाउँदा हुन्छ, drain of surface water. Improve road resistance पनि होइन, यो पनि होइन। नेक्स्ट क्वेसन रहेछ question number 17, a very flat slope in a drainage line will cause high velocity, sedimentation, erosion, cavitation. Sedimentation यसको option number B. A very flat slope in a drainage will cause, यदि ड्रेनेज लाइनमा स्लोप एकदमै कम भयो भने पानीको गति कम हुन्छ र त्यसमा भएको फोहोर सेडिमेन्ट जाम्न थाल्छ। यदि हाई भेलोसिटीले इरोजन गर्छ र क्याभिटेसन चाहिँ पानीको चापमा अचानक परिवर्तन हुँदा हुन्छ कि क्याभिटेसन। क्याभिटेसन भनेको वाटरको चापमा एकदम छिटो चेन्ज हुने, अचानक परिवर्तन हुँदा क्याभिटेसन हुन्छ। त्यही भएर option number B sedimentation is correct. Next question is 18 number, workability of concrete can be improved by, workability of concrete can be improved by decreasing water content, increasing water content, using admixture and adding concrete aggregate. यो भनेको वर्केबिलिटी इम्प्रुभ गर्न, वर्केबिलिटी हामी कसरी इम्प्रुभ गर्न सक्छौँ? यो भनेको कन्क्रिटको वर्केबिलिटी बढाउनका लागि एडमिक्सचर प्रयोग गर्ने गरिन्छन्, गर्न सकिन्छन्। तर यदि हामी वाटर कन्टेन्ट डिक्रिज गर्यो भने वर्केबिलिटी घट्छ। यदि हामी सिमेन्ट कन्टेन्टलाई इन्क्रिज गर्यो भने त्यो धेरै स्ट्रेन्थ दिने गर्छन्। यदि हामी एडिङ कोर्स एग्रिगेट एडी गऱ्यौँ भने त्यो वर्केबिलिटी एकदम डिक्रिज गर्ने गर्छन्। त्यहाँ इम्प्रुभ गर्छन्, कसले बढाउँछौँ भने युजिङ एडमिक्सचरले। By using admixture we can increase the yeah improve the workability of concrete. So option number C is correct. Next question is question number 19. The minimum diameter of a dowel bar in a rigid pavement is. यो डबल बार भनेको यो हामीले जुन सिमेन्ट कन्क्रिट रोडहरू पेमेन्टहरू बनाउने गर्छौँ नि, त्यसको स्ल्याबहरू जोड्ने बार हो कि त्यो दुईवटा स्ल्याब हुन्छ नि, त्यो दुईवटा स्ल्याबलाई जोड्ने बार भनेको डबल बार हो। त्यो डबल बारको मिनिमम डायमिटर कति हुनुपर्छ भन्ने कुरा सोधिरहेछन्। कति हो? 10 mm हो कि 20 mm हो कि 25 mm हो कि 32 mm? यो भनेको 25 mm, मिनिमम 25 mm हुनैपर्छ डबल बारको मिनिमम डायमिटर rigid pavement. त्यसै नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 20मा, which of the following can be used as a preservative for a building stone? Building स्टोनमा तलमध्ये कुन प्रिजर्भेटिभ युज गर्न सकिन्छ भन्ने कुरा सोधिरहेछन्। Raw material and boiled linseed oil, coal tar, alum soap solution, any of the above. यो भनेको यो पनि गर्न सकिन्छ, यो पनि कोल टार पनि गर्न सकिन्छ, एलम सोप सोल्युसन पनि गर्न सकिन्छ। त्यही भएर एनी अफ the above भन्दा नि हुन्छ। त्यही भएर option number D is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 21मा, cement is said to be a good if its color is grey, one feel cool by thrusting one hand into the cement bag, it is smooth when rubbed in a finger, between two finger, all of the above. कुनै कुनै बुकमा हेर्दा यो भनेको it is smooth when rub in the finger दिएको हुन्छन्, तर यो डी नम्बर अप्सन हुनेछन्। हाम्रो यसो सबभन्दा पढ्ने हामी डी प्रसाद बुक हो, डी प्रसाद बुकमा नि यही option all of the above नै दिएको रहेछ। त्यही भएर यो अल अफ the above. यो भनेको ग्रे कलर लगभग लगभग सब सिमेन्टको हुने नै गर्छ। यो पनि प्रोपर्टिज हो, तर सबै प्रोपर्टिज हुनैपर्छ भन्ने कुरा यहाँ अल अफ the एबभमा दिइरहेको छ, त्यही भएर सबै हो। त्यही भएर नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 22मा, the function of the base of an oil paint is to form, यहाँ द दुईवटा भएको रहेछ, to form the body of the paint, to reduce the shrinkage crack, to reinforce the film of the paint after drying, to prevent penetration of the paint to lower surface. यो भनेको base of the oil paint भनेको to form the body of the function of the base of an oil paint. Oil paint को बेसको काम के हो? To form the body of the paint. Paint केमा लाग्छ भने त्यसको बडी दिने काम गर्छन् यो बेस अफ the oil पेन्टले। त्यही भएर to form a To form the body of the paint. Next question रहेछ क्वेसन नम्बर 23 मा, the maximum thickness of the door shutter, the maximum thickness of the door shutter of provided in the door is known as 20 mm, 30 mm, 38 mm, 50 mm। यो भनेको म्याक्सिमम थिकनेस भनेको हामी 38 mm युज गर्न सक्छौँ कुनै पनि ढोकाको सटरमा। यदि ढोकाको सटर पल्लाको म्याक्सिमम थिकनेस भनेको हामीलाई म्याक्सिमम भनेको 38 mm हुन्छ। यो मोटाइले बलियो र टिकाउ पनि दिन्छ, त्यही भएर 38 mm is the maximum. Next question is the red color of the brick is due to iron oxide हो कि सिलिका हो कि म्याग्नेसिया हो कि एल्युमिनियम। यो भनेको रेड कलर दिनु भनेको ब्रिकमा आइरन अक्साइडको काम हो, त्यही भएर option number A iron oxide is correct. Then next question is the most commonly used flooring in residential and public building is mosaic flooring, concrete flooring, marble flooring, granolithic flooring. हाम्रो in the case of Nepal हामी रेसिडेन्टल बिल्डिङ होस् कि पब्लिक बिल्डिङ हो, हामी कङ्क्रिट फ्लोरिङ गर्ने गर्छौँ। मस्ट कुनै कुनै केसमा यो मोजाक फ्लोरिङ पनि दिएको हुन्छन्, तर हाम्रो in the case of Nepal concrete flooring B हो, त्यही भएर option number B is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 26 मा the following compound that helps in the obtaining early strength of the cement is tricalcium silicate हो कि डाइक्याल्सियम सिलिकेट हो कि ट्राइक्याल्सियम एल्युमिनेट हो कि डाइक्याल्सियम सिलिकेट। यो भनेको ट्राइक्याल्सियम सिलिकेटले अर्ली स्ट्रेन्थ दिने काम गर्छन्, त्यही भएर option number A is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन्, यो ट्राइक्याल्सियम सिलिकेटलाई हामी C3S पनि भन्ने गर्छौँ। यो बगी कम्पाउन्डकोले हामीले ब्याचलर पढ्दाखेरि यो बगी कम्पाउन्ड भन्ने थियो, त्यो रहेको छन्, यो बगी कम्पाउन्डको भित्र पर्दो रहेछन्। त्यसै 27 नम्बरको के रहेछ भने in bituminous road which layer resist traffic load directly भन्छन्। बेस कोर्स हो कि वेरिङ कोर्स हो कि सब बेस हो कि सब ग्रेड हो। यसले के भन्दो रहेछ भने इन बिटुमिनस रोड, बिटुमिनस रोडमा कुन लेयरले ट्राफिक लोड डाइरेक्टली लिन्छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको सबभन्दा माथिल्लो लेयरले लिन्छन्। माथिल्लो लेयर कुन हो भने हाम्रो वेरिङ कोर्स हो, त्यही भएर option number B wearing course is best. अनि यो वेरिङ कोर्सले हामीलाई यो बेस त्यो वेरिङ कोर्सले हामीलाई बेस कोर्स सब बेस र सब ग्रेडलाई ट्रान्सफर गर्ने काम गर्छ। यो भनेको बाँकी तिनवटाले सपोर्ट गर्ने काम गरिन्छ, त्यही भएर B number option wearing course is right. त्यसै गरी नेक्स्ट क्वेसन रहेछन् 28 नम्बरमा, which admixture is used to retard the setting time of concrete? Super plasticizer हो कि रिटार्डर हो कि एसिलेटर हो कि एयर इन्ट्रेनर हो? यो भनेको रिटार्डर हो, retarder, option number B is correct. कन्क्रिटको setting टाइमलाई ढिलो बनाउनका लागि रिटार्डर प्रयोग गरिन्छ कि? यो भनेको retard the setting time of concrete, ढिलो रिटार्डरले ढिलो सेटिङ टाइम गर्ने गरिन्छन्, त्यही भएर। अनि यो सुपर प्लास्टिसाइजर के हो भने यो भनेको यसले वर्केबिलिटी बढाउँछ सुपर प्लास्टिसाइजर। अनि यो एसिलेटर भन्नेले एसिलेटरले सेटिङ टाइम छिटो बनाउँछ। अनि यो एयर इन्ट्रेनरले के गर्छ अरे कन्क्रिटमा हावा कणहरू बनाएर फ्रिजिङ ड्यामेजबाट बचाउने काम गर्छन्, त्यही भएर option number B is which retard the setting time of concrete, so that is known as retarder. त्यसै गरी नेक्स्ट क्वेसन है 29 नम्बरमा, the unit of measurement for brick work is meter square हो कि क्युबिक मिटर हो कि रनिङ मिटर हो कि किलोग्राम? यो भनेको मिटर क्युब हो। हामीले सबलाई थाहा भएकै कुरा हो। हामीले measurement of brick wall, brick वर्कलाई measurement गर्नलाई हामी मिटर क्युब युज गर्ने गर्छौँ। Next question is 30 number, the first step in a building construction is plastering हो कि एक्जाभेसन हो कि सटरिङ हो कि कन्क्रिटिङ? हामीले सबभन्दा फर्स्ट स्टेप भनेको जगलाई खन्ने काम हो, एक्जाभेट the foundation एरियालाई हामीले एक्जाभेसन गर्ने गर्छौँ, त्यही भएर excavation is the first step. त्यसपछि यो प्लास्टिङहरू, सटरिङहरू, कन्क्रिटिङहरू हुने गर्छन्। त्यसरी नेक्स्ट क्वेसन नम्बर 31 मा रहेछन्, minimum super elevation on the curve is equal to 0% कि 7% कि क्याम्बर ग्रेडियन्ट। यो भनेको minimum super elevation on the curve भनेको लेस देन क्याम्बर हुनु हुँदैन या इक्वल टु क्याम्बर हुनु, camber or not less than camber। त्यही भएर option number C is camber is correct। त्यसै नेक्स्ट क्वेसन रहेको छन्, which element is the main component of OPC? ओपिसीको main component कुन हो भनेर सोधेको रहेछन्। अप्सनमा रहेको छन् सिलिका, एल्युमिनिया, लाइम, आइरन अक्साइड। यो भनेको ओपिसीको मेन कम्पोनेन्ट भनेको लाइम हो। Option number C is correct। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् 33मा, which brick bond is strongest for heavy load? Stretcher bond हो कि हेडर बन्ड हो कि इङ्ग्लिस बन्ड हो कि फ्लेमिस बन्ड? यो भनेको सबभन्दा स्ट्रङ्गेस्ट बन्ड भनेको इङ्ग्लिस बन्ड हो, जुनमा अल्टरनेटिभ वेमा एउटा हेडर र एउटा स्ट्रेचर प्रयोग भएको हुन्छन्। त्यही भएर नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 34मा, what is the full form of HVAC in the building service? त्यो भनेको heating, ventilation and air conditioning हो कि हाई भोल्टेज एन्ड करेन्ट हो कि high ventilation and air circulation हो कि नन अफ the above? यो भनेको एचभिएसी भनेको heating, ventilation and air conditioning हो। त्यही भएर option number A is correct। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 35मा, what is the purpose of retaining wall? Retaining वालको purpose के हो? टु सपोर्ट the floor हो कि to retain soil at different level हो कि to provide the thermal insulation हो कि टु डेकोरेट the wall? यो भनेको to retain soil at a different level। विभिन्न यो भनेको टु रिटेन, रिटेनिङ वालको मुख्य काम भनेको फरक उचाइमा भएको माटोलाई थामेर राख्नु हो, ताकि त्यो खसेर नआओस्। त्यही भएर यो to retain the soil at a different level भनेको हो। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 36मा, what is initial setting time of ordinary Portland cement? ओपिसीको initial setting time कति हो भनेर सोधेको रहेछन्। यो भनेको 30 मिनट हो कि 60 मिनट हो कि 90 मिनट हो कि 120 मिनट हो? यो भनेको ओपिसीको इनिसियल सेटिङ टाइम भनेको 30 मिनट हो। त्यही भएर option number A is correct। त्यसै नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 37मा, which factor must affect the shrinkage of concrete? Aggregate size हो कि वाटर कन्टेन्ट हो कि सिमेन्ट टाइप हो कि फर्म वर्क टाइप हो? श्रिङ्केजको लागि water cement is the one of the most factor must affect shrinkage of the concrete। यो भनेको कन्क्रिटमा पानीको मात्रा धेरै कम भयो भने श्रिङ्केजको सम्भावना धेरै हुन्छन्, त्यही भएर वाटर कन्टेन्ट हो। Next question 38 number, the standard height of the residential floor is approximately 2.1 meter कि 2.7 meter कि 33.3 meter कि 4 मिटर? यो भनेको 2.7 मिटर हो। 2.7 meter standard height of the residential building, residential floor is approx 2.7 meter। Next question is 29 number, in surveying an error that occurred due to instrumental defect is called systematic error कि पर्सनल एरर कि एक्सिडेन्टल एरर कि ऱ्यान्डम एरर? यो भनेको the error that occurred due to instrumental defect is called known as systematic error। त्यही भएर option number A is correct। Next question is question number 40, the rise and tread of a step are respectively vertical and horizontal dimension हो कि होरिजेन्टल एन्ड भर्टिकल डाइमेन्सन हो कि ओन्ली भर्टिकल डाइमेन्सन हो कि ओन्ली होरिजेन्टल डाइमेन्सन? यो भनेको rise and tread of a step are respectively, rise भनेको भर्टिकल हो, ट्रेड भनेको होरिजेन्टल हो। त्यही भएर option number A is correct। Option number एमा रहेछन् भर्टिकल एन्ड होरिजेन्टल डाइमेन्सन। त्यसपछि नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 41मा, नेपालको संविधानको अनुसूची 8 केले निर्धारण गर्दछन्? सङ्घीय संसदको अधिकार हो कि प्रदेश सभाको अधिकार हो कि स्थानीय तहको अधिकार हो कि साझा अधिकार? यो भनेको अप्सन नम्बर सी स्थानीय तहको अधिकार। अनुसूची 8मा के रहेको छ भने अनुसूची 8मा स्थानीय तहको अधिकार भन्ने कुरा उल्लेख गरेको रहेछन्। त्यही भएर option number C is correct। त्यसै गरी नेक्स्ट क्वेसन is प्रदेश निजामती सेवा ऐन नियमावली 2081 अनुसार प्रसुति स्याहार बिदा कति दिनसम्म छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको प्रसुतिलाई स्याहार गर्ने बिदा हो, यो पुरुषहरूले पाउने बिदा हो। यो बिदा भनेको 15 दिन पाउने गर्छन्। त्यही भएर option number A is correct, 15 दिन। त्यसै गरी नेक्स्ट क्वेसन is 43मा रहेको छन्, प्रदेश लोकसेवा आयोग ऐन 2076 अनुसार आयोगका सदस्यहरूको कार्यकाल कति वर्षको हुन्छ भनेर सोधिरहेछन्। यो 4 वर्ष हो कि 5 वर्ष हो कि 6 वर्ष हो कि 7 वर्ष? यो भनेको 6 वर्षसम्म कार्यकाल हुन्छन्। त्यही भएर अप्सन नम्बर सी 6 वर्ष is correct. Next question is नेपालको संविधान अनुसार प्रदेश सभाको कार्यकाल कति वर्षमा हुन्छन्? प्रदेश सभाको कार्यकाल भनेको 5 वर्षमा हुन्छन्, 3 पनि हुँदैन, 4 पनि हुँदैन, 5 भनेको वर्ष। अप्सन नम्बर सी is 5 वर्ष is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 45मा, प्रदेश निजामती सेवा ऐन अनुसार सेवा संयोजन कहिले लागू भयो? 77 सालमा कि 2078मा कि 79मा कि 80मा? यो भनेको 2079 भनेको सालमा लागू भएको छ। त्यही भएर option number C is correct. Next question is question number 46, निजामती सेवा ऐन 2049 अनुसार निलम्बनको अधिकतम अवधि कति छ? 3 महिना हो कि 6 महिना हो कि 1 वर्ष हो कि 2 वर्ष? यो भनेको 6 महिना, निलम्बनको अवधि जम्मा 6 महिना रहेको छन्। नेक्स्ट क्वेसन is 47 नम्बरको, कार्य सम्पादन मूल्याङ्कन बापत कर्मचारीलाई कति अङ्क दिने व्यवस्था गरिएको छ? 20 अङ्क, 30 अङ्क, 40 अङ्क, 50 अङ्क। यो भनेको कार्य सम्पादन मूल्याङ्कन 40 अङ्क दिने व्यवस्था गरिएको छ। Option number C is correct. त्यसरी नेक्स्ट क्वेसन is, स्थानीय सरकार सेवा ऐनमा जम्मा कति दफाहरू छन्? 140वटा, 154वटा, 160वटा, 132वटा। यो भनेको 48को अप्सन नम्बर बी 154वटा जम्मा दफाहरू छन्। त्यही भएर option number B is correct. Next question is, नेपालमा कर्मचारी अनिवार्य अवकाशको उमेर सीमा कति छ? 55 वर्ष हो कि 58 वर्ष हो कि 60 वर्ष कि 62 वर्ष? यो भनेको 58 वर्ष, 58। Option number B is correct. Next question is, प्रदेश सुशासन ऐन अन्तर्गत कुल कति दफाहरू छन्? 40, 46, 50, 56। यो भनेको प्रदेश सुशासन ऐनभित्र हामी जम्मा 46वटा दफाहरू छन्। हामीले यो सेक्सन सीको लगभग लगभग पुरै टपिकहरू कभर गरेर थ्योरी पोर्सन र सेक्सन सीको एमसिक्यूहरू लिएर बेला बेलै टपिक लिएर भिडियोहरू अपलोड गरिसकेका छौँ। तपाईँहरूलाई यो सेक्सन सीको चाहियो भने तपाईँहरूले त्यहाँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यो आजको मोडल सेट नम्बर 5, यो मोडल सेट हामीले आज मोडल सेट नम्बर 4 हो। यो हामीले छिट्टै अर्को मोडल सेट 5 लिएर आउनेछौँ। तपाईँहरूलाई भिडियो राम्रो लागेमा केपिएल च्यानललाई सब्स्क्राइब गरी लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.